नमस्कार मित्रहरू, यो इएमआइएसमा पिएमटी इन्ट्री गर्ने सूचना पहिले नै आइसकेको थियो र इएमआइएसमा पिएमटी ट्याब चाहिँ एक्टिभेट थिएन, अहिले चाहिँ एक्टिभ भएको छ। अब सर्वप्रथम इमिस लगइन गरेर यसलाई हेरौँ। यहाँ इमिस लगइन हुँदैछ, इमिस लगइन गरिसकिँदै गर्ने काम हुँदैछ। अब इमिस लगइन भइसकेपछि यहाँ हामीले हेऱ्यौँ भने पिएमटी चाहिँ एक्टिभेट भएको देखिन्छ। पहिले चाहिँ थिएन। यहाँनिर इआई पिएमटी युएमएस भएको ठाउँमा यहाँनिर पहिले बेसिक इआई इन्फर्मेसन मात्रै थियो, अहिले पिएमटी पनि छ। र यहाँ गएपछि हामीलाई अहिले 5 र 8 को पिएमटी भर्नु भनेको छ। पहिले 8 र 10 मा पढ्ने विद्यार्थीको भरिन्थ्यो भने अहिले फेरि 5 कक्षाको पनि आएको छ, यता 10 कक्षाको चाहिँ भनिएको छैन, सूचना आउँछ त्यसको पनि आउला। र 81 छान्छौँ, इयर 81 छानेर क्लास छान्छौँ। अब 5 को 8 को कुन भर्ने हो भनेर छान्छौँ र लोड गर्छौँ। यसरी हामीले लोड गरिसके पछाडि यो यदि हामीले यहाँ गएर यहाँ एक्सनमा जान्छौँ भने पिएमटी इन्ट्री गर भनेर भन्छ। अब यो पिएमटी इन्ट्री गर भनेर भन्ने ठाउँमा हामीले क्लिक गऱ्यौँ भने यसरी रातो देखाउँछ। यो सम्पूर्ण डाटाहरू इन्फर्मेसनहरू चाहिँ पहिले भर भनेर भन्छ यसले हामीलाई। त्यसो हुँदाखेरि योभन्दा पहिले पिएमटी इन्ट्री गर्नुभन्दा पहिले हामी के गर्छौँ त भन्दा यो स्टुडेन्ट इन्फर्मेसनमा जान्छौँ। स्टुडेन्ट इन्फर्मेसनमा गएर यहाँ स्टुडेन्ट रेकर्डमा स्टुडेन्ट इन्फर्मेसन छ। स्टुडेन्ट इन्फर्मेसनमा गएर हामी स्टुडेन्टको सम्पूर्ण फिल्डहरू भर्छौँ। म एउटा यहाँ देखाउँदैछु, यो सम्पूर्ण फिल्डहरू हामी स्टुडेन्ट इन्फर्मेसनमा गएर भर्छौँ। र यहाँ मैले भरिसकेको छु, यहाँ दीप्तक सापकोटाको यहाँ भरिसकेको हुनाले मैले यही देखाउन खोजेँ। जस्तो त्यो भर्नको लागि हामी एडिटमा जान्छौँ। पहिले यो विद्यार्थीको कुन क्लासको चाहिँ इन्ट्री पिएमटी हामीले 5 र 8 को गर्नु छ, 8 कक्षाको मैले यहाँ डिटेल एउटा विद्यार्थीको भरिसकेको छु। पहिले विद्यार्थीको यो सम्पूर्ण डिटेल नभरिकन पनि अपडेट हुन्थ्यो त्यो एक्सेल बेसको इमेज हुँदाखेरि। अहिले चाहिँ अब सबै डिटेलहरू भर्नुपर्ने हुन्छ। सबै डिटेलहरू भरिसकेर मात्रै अनि यो अपडेट गरिएको छ भने पिएमटी भर्न पनि सजिलो हुन्छ। अब यहाँ यो विद्यार्थीको मैले यहाँ एडिटमा गएँ, एडिटमा गएर सम्पूर्ण फिल्डहरू यहाँ भरिएको अवस्थामा छ। सम्पूर्ण फिल्डहरू यसको temporary address, permanent address, phone number, guardian contact, guardian name सबै भरिएको छ। फोटो मात्रै छैन। यो फोटो चाहिँ पिएमटीको लागि अनिवार्य छैन, आइडी कार्डका लागि अरूका लागि अनिवार्य छ। हामी आइडी कार्ड चाहिँदाखेरि चाहिँ फोटो सहित अपलोड गर्छौँ। यहाँ फोटो अपडेट गर्न बाँकी पनि छ। यति गरेर यो स्टार लागेको सबै फिल्ड भरिसके पछाडि अब हामी यसलाई अपडेट या सेभ गर्छौँ अथवा अपडेट गर्छौँ। यहाँ अपडेट गरिसकेर अब यसपछि हामी जान्छौँ पिएमटीमा। पिएमटीमा हामी जान्छौँ। पिएमटीमा जाँदा गएपछि यहाँनिर पिएमटी भन्ने ठाउँमा गएर क्लिक गर्छौँ। क्लिक गरेपछि कक्षा यहाँ पहिले इयर छान्छौँ। इयर छानिसके पछाडि अनि क्लास छान्छौँ। क्लास छानेर लोड गर्छौँ। अब मैले अघि भरेकै विद्यार्थीमा जान खोजेँ डिटेल गर्न। अब चाहिँ एक्सन बटनमा गएर यसकोमा एक्सन बटन गएर क्लिक गऱ्यो भने खुल्छ। अब यसमा चाहिँ गएर हेरौँ है त, यसमा गयो भने चाहिँ यसरी रातो आउँछ, खुल्दैन। तर यो तल्लो विद्यार्थीमा यसमा गयो भने चाहिँ पिएमटीको फारम खुल्छ। हो यसरी सम्पूर्ण फिल्डहरू विद्यालय विद्यार्थीको नाम, इमेज कोड, बुवा आमाको नाम, थर, फोन नम्बर, कक्षा सबै आयो। अब जात जाति कोडहरू चाहिँ अनुसूची 5 मा छ। जस्तो यहाँ अनुसूची 5 छ, यहाँ यो अनुसूची 5 चाहिँ त्यही यही इमेजमै छ, हामीले डाउनलोड गर्न सक्छौँ। यो अनुसूची 5 अनुसार हामीले जात जातिका कोडहरू पनि यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। कुनै पनि फिल्ड इन्ट्री गरिएन भने यो दिँदैन। यहाँनिर यी परिवारको सङ्ख्या कतिजना, कतिदेखि कति उमेरका, कति उसको बस्ने कोठा, घरको अवस्था के छ, टोयलेट छ छैन, स्वरोजगार कतिजना, बेरोजगार कतिजना, आफ्नै घरमा छ कि अर्का घरमा छ कि, अनि अब यो को छ उसको घरमुली को, अब गरिब परिचय पत्र भएमा भन्छ, सबैको गरिबको परिचय पत्र त छैन, तर पनि यो फिल्डमा जिरो राख्नुपर्छ, भरे नभए अपडेट हुँदैन। त्यसै गरी यहाँ निरक्षर छन् कि साक्षर छन् कि कति योग्यता भएका छन्, यो सबैमा टिक लगाउँदै जानुपर्छ। त्यसै गरी उसको घरमा चर्पी छ छैन, केबाट चाहिँ बिजुली बत्ती हो कि सोलर हो कि के कसो हो कि, यो सबै कुरा, सानो यो घरको सिमेन्ट जोडाइ इँटा ढुङ्गाको छ कि के छ कि, अथवा पानी कस्तो छ के छ, यो सबै कुराहरू भरिसक्छ। अनि अभिभावकको नाम मिति भयो, यहाँनिर सम्बन्धित वडाले प्रमाणित गर्ने, यो सबै गरिसकेर तल यहाँ सेभ भन्ने बटनमा आउँछ। यो चाहिँ मैले अगाडि भरिसकेकाले अपडेट भन्ने आएको। यो सेभ गर्ने बेला पनि हो यस्तो हातको जस्तो साइन भयो भने यो सेभ हुन्छ, नत्र भने हुँदैन। अथवा अपडेट पनि त्यसै गरी हो, यस्तो यस्तो खालको माउस पोइन्टहरू आउँदा यो अपडेट हुँदैन। र यस पछाडि हामी यसलाई चाहिँ गरिसकेर हामी यसरी सेभ गरिदिन्छौँ र विवरण यसरी सेभ सक्सेसफुल्ली भइसके पछाडि एउटा विद्यार्थीको बल्ल हामीले पिएमटी गरिसक्छौँ। र यसै गरी सम्पूर्ण विद्यार्थीहरूको पिएमटी हामीले अपडेट गर्न सक्छौँ।